हेलो।
हेलो दाइ, सन्चै छस्?
अँ ठिकै छ, त सन्चै होस्।
ठिक छ, कता छस्?
ए यार कहाँ आउने, म त यति पसलतिर छु नि यार।
नि नास्ता खाइस्?
अँ भर्खर खाएको भनौँ, तैँले खाइस् कि नै?
म पनि भर्खर खाएर बसेको।
होइन, आज यसलाई के भएछ? यति राम्रो बोल्ने मान्छे त होइन यो।
अनि घर त कुरा भएकै होला।
ए अँ हिजो कुरा भएको थियो एकैछिन।
अनि पढाइ कस्तो छ नि?
ए यार पढाइको त कुरा नगर्ने यार, पढाइ त अगाडि अगाडि आफूले भेटाउनै सकिन्न, के हो त्यस्तै छ यार। आज त अति गर्यो, के भएको छ यसलाई? झ्याप्छ जस्तो पनि आएको छैन आवाज।
होइन, कता हराइस् त? बोलचालै बन्द भयो त तेरो।
ए होइन होइन, हामी नबोले कति भएको थियो नि त होइन, त्यो सोचिरहेको थिएँ कि कहिले है साथी लास्ट टाइम बोलेको भनेर।
बहिनी आउने कुरा थियो, के भयो?
ए अँ बहिनीको रिजल्ट नि आयो कि, र अब रोपाइँ सोपाइँ थियो, त्यो रोपाइँ पनि सक्यो कि, र अब आउँछु अलि 2-3 दिनमा।
ए दाइ सुन्न, मलाई त लास्टै समस्या पर्यो।
के समस्या त्यस्तो भन्न?
मलाई चाहिँ 5000 रुपियाँ अर्जेन्ट इमर्जेन्सी चाहियो यार पैसा, एकदमै समस्या भयो।
ए के पऱ्यो त्यस्तो?
घरबेटी त्यस्तै किचकिच किचकिच, भाडा नतिर्कन 2 महिना भयो, त्यही भएर एकदम इमर्जेन्सी चाहियो 5000। दाइ जसरी भए पनि मिलाइदिएन मलाई 5000 रुपियाँ।
ए साँझ पसलमा आइज नि यार, अहिले त प्रायः छैन कि, जम्मा होला नि साँझ पसलमा त। आइज न आइज, साँझ आइज।
के छ यार
ए ठिक छ, आयो बस।
यार? ल म अब निस्किने बेला होला, मैले बिहान भन्ने थिएँ नि त, बनाइदियो पैसा।
ए त्यहाँ दिदीलाई भन्दैछु, त्यहाँ गर्दा
भन्छ ल
कहिले कहिले रिटर्न गर्दैन नि?
एक हप्ता ढुक्कै यार, ढुक्क
साँच्ची हो नि? ल त्यहाँ दिदीलाई भन्छु कहिले।
ल हस् त है।
एक हप्तामा पैसा दिन्छु भनेर ल अब आज 12 दिन भइसक्यो ल केटाहरू फोन हान्छ, यसलाई मैले चाहिँ हान्छु फोन।
ए यार, यसलाई पैसा पो तिर्न छ, फोन गरेँ यसले त गोजीमा एक सुका छैन, कसरी तिर्ने होला? ए
ल हेर फोन पनि नउठाउने।
फेरि फोन गरेँ, उठाउनु नउठाउनु भएन, उठाउँछु।
हेलो।
ए यार दाइ, कहाँ छस्? कताबाट सम्झिस् आज? संसारमै छस्, के गर्दैछस्? होइन, कता हराइस् त?
ए साँच्ची तैँले फोन किन नउठाएको?
ए म वासरुममा थिएँ कि थाहै पाएन, त्यही भएर। अनि कल ब्याक गर्दा बिजी भन्यो, किन भन्यो भनेको त तैँले चाहिँ गराएर रहेछस्, केही भएन गरिहालिस्।
ए सुन न,
होइन त आजभोलि कता छस्? हेर्न म त घरमा भैँसी मरेर गाउँ आएको यार।
भनेपछि यसले पैसा देला जस्तो छैन। अनि कहिले फर्किन्छस् त नि?
आउँछु यार, एक हप्तामा आउँछु, अनि भेटौँला उतै आएपछि।
ए त्यो अस्ति दिएको पैसा पनि लिएर आए, यहाँ लास्टै खाँचो पर्छ, दिदीले हरिप अत्ताउनु भयो कि।
ए तैँले पैसाको मायालाई पो फोन गरे मलाई? पक, त्यति पनि विश्वास लागेन है मेरो, खाएर भाग्ला जस्तो लाग्यो तँलाई।
ए यार त्यस्तो होइन कि, अब तँलाई समस्या पर्दा त मैले दिएको थिएँ नि, के गर्छस् यार, दिदीले पनि हरिप अत्ताउनु भयो नि त, अब पसलको भाडा पनि तिरेको छैन, बुझ्न तैँले पनि, मलाई समस्या पर्दा त हेर्न पऱ्यो क्या तैँले।
ल ल, म आएपछि तँलाई भेट्छु।
कहाँ गएछ यो फोन पनि उठाउनु।
होला र।
ए, कति फोन गरे यसले, मस्त सुत्ने हो। ए यार, कति गर्यो यसले त, उठाउनै पर्यो।
हेलो।
के छ यार खबर?
ए अँ ठिकै छ, तेरो सुना के छ? घरबाट आइस?
म हिजो आएको यार गाउँदेखि।
के हो त नि, आएर पनि बोलचाल छैन, देखभेट छैन, फोन गर्दैनस्, के हो यस्तो?
ल साँझतिर भेटौँला नि त, कल गरिस्। अनि त्यही पुरानै जङ्सनमा भेटौँला।
ल ल, साँझ आउँदाखेरि पैसा लिएर आएको है त।
ए यार सुन्न, साँझ त मलाई हस्पिटल पो जानु छ यार, त भुसुक्कै भुलेँ। मेरो मामाको साडुको बुढीको भाउजूको माइजू प्रेग्नेन्ट भएर हस्पिटल आउनुपर्छ, नगै नहुने छ यार, त्यहाँ जानैपर्छ जसरी पनि। बरु यसो गरौँ न त, भोलि बिहान चिया गफमा भेटौँ हामी।
ए सुन त, काटिसकेछ साले पक। पैसा माग्ने बेला चाहिँ दाइ हजुर सन्चै हुनुहुन्छ, घरतिरको खबर भनेर सोध्न भ्याउने, अहिले पैसा दिने बेला को न को कहाँ न कहाँको आइमाई बिहा भनेर मलाई बाहना बनाएको छैन पक साले। पछि पनि काम लाग्छु नि म।
फेरि फोन गर्यो यसले। त्यही मलाई फोन प्रभु सुत्न पनि दिने भनेको ए स्विच अफ गरिदिन्छ, जत्रै डिस्टर्ब गर्यो यसले। अब गरोस् फोन।